यी नानीको कुरा सुन्नुहोस् एकपल्ट।
उपस्थित सम्पूर्णलाई शुभ प्रभात।
हामी किन पछि परेका रहेछौँ
आदरणीय प्रधानाध्यापकज्यू, गुरुवर्ग, दाजुभाइ दिदीबहिनी तथा मेरा प्रिय मित्रहरूमा म यसै विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा प्रशंसा पुरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनसहित हार्दिक नमस्कार।
र यी नानीलाई।
आज मिति 2082 साल कार्तिक 24 गतेका दिन हजुरहरूको सामु म एउटा वक्तृत्व लिएर प्रस्तुत भएकी छु र मेरो वक्तृत्वको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका।
Go ahead, बहिनी।
र मलाई यस सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म टङ्क सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र अब भने ढिला नगरिकन म मेरो विषयतर्फ प्रस्थान गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त युवा भनेको के हो? युवा भनेका देशका कर्णधार हुन्, भविष्यका निर्माता हुन् र परिवर्तनका आधार हुन्। सामान्यत संविधानमा उल्लेख गरे अनुसार भन्ने हो भने 16 वर्ष कटेका तर 40 वर्षभन्दा मुनिका, बाल्यकालले छोडेका तर बुढेसकालले नछोएका ऊर्जाशील, क्रियाशील र जिम्मेवार युवा हुन्। राष्ट्र भनेको केवल भौगोलिक भूभाग वा नक्सामा कोरिने आकृति मात्र होइन, यो त संस्कृतिको भण्डार हो, सभ्यताको गौरव हो र नागरिकको पहिचान हो। राष्ट्रको आर्थिक, सामाजिक, मानसिक, भौगोलिकदेखि लिएर सांस्कृतिक विकासका प्रक्रियालाई नै राष्ट्र निर्माण भनिने गर्दछ। विश्वमा भएका 150 भन्दा बढी राष्ट्रमध्ये पनि प्रकृतिले छनौट गरेर प्रकृतिको अनुपम उपहारले सजिएकै स्वर्गकै टुक्राभन्दा राम्रो मेरो देश नेपाल सम्भावना नै सम्भावनाको खानी हो। तर विडम्बना, त्यस सम्भावनाको 1% पनि प्रयोग भएको मैले अहिलेसम्म आभास गरेकी छुइनँ। त्यही सम्भावनाको प्रयोग गर्ने हो भने हाम्रो देशलाई पनि पक्कै उच्च स्थानमा पुर्याउन सकिन्छ होला। तर हाम्रो देशका युवाहरूले त्यहाँसम्म सोच्न भ्याएका होलान् कि नहोलान्, खै मलाई त शङ्कै लाग्छ। उदाहरणका लागि हामी चीन र जापान जस्ता विकसित मुलुकहरूलाई लिन सक्छौँ। उनीहरूले पनि पक्कै एकचोटि परिकल्पना गर्दैमा त आफ्नो देशलाई त्यस स्थानमा पुर्याएका होइनन् होला। उनीहरू एकीकृत भएर, एकजुट भएर काम गरेर, आफ्नै देशमा परिश्रम गरेर आफ्नो देशलाई त्यस स्थानमा पुर्याए। त्यसरी नै हाम्रो देशमा पनि हरेक वर्ग, धर्म, जात जाति आदि सबै मानिसहरू एकजुट भएर, एकीकृत भएर, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अघि बढ्न सके हाम्रो देशलाई पनि त्यस स्थानमा पुर्याउन सकिन्छ होला। मेरो देश बाँचेको छ र म बाँचेकी छु। मेरो सबै जोस जाँगर देशकै लागि साँचेकी छु। युवाहरू राष्ट्रका मेरुदण्ड हुन्। जसरी मेरुदण्ड बिना एक शरीर सिधा उभिन सक्दैन, त्यसरी नै युवाको सक्रिय सहभागिता बिना देश अघि बढ्न सक्दैन। मेरो हजुरआमा 80 वर्षको हुनुभयो, दाँतहरू सबै झरिसके, तर पनि अझै मलाई सम्झाउनुहुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हामी जहाँ जन्म्यौँ, हामी जहाँ हुर्क्यौँ, हाम्रो जन्मभूमि, हाम्रो मातृभूमि, हाम्रो नेपाल आमालाई नै हामीले सुन्दर बनाउनुपर्छ र विकसित बनाउनुपर्छ। समृद्ध नेपाल, सुखी नेपाली भन्दा गौरवशाली हुने हामीले नै हाम्रो नेपाल आमालाई बनाउनु पर्दछ। कुनै बेला बेलायत जस्तो मुलुकलाई पनि तर्साउन सक्ने हाम्रो देश किन अहिले तल तल खस्किरहेको छ त? किन अहिले गरिबीको चपेटामा परिरहेको छ त? त्यसको मुख्य कारण नै हामी नै हौँ। हामी नै अरूको देशमा गएर पसिना बगाउँछौँ, त्यहाँ आफ्नो परिश्रम बेचिरहेका हुन्छौँ। त्यही पसिना र रगत हाम्रै देशको माटोमा ल्याएर बगाउने हो भने हाम्रो देश पनि पक्कै विकसित देशको नामावलीमा आउँदा त गौरवशाली त महसुस हुन्थ्यो नै होला। तर 2-4 महिनामा फेरिरहने ती सरकारहरूले त्यो सोचेका छन् कि छैनन् त? युवाहरूमा हुन्छ ऊर्जा र जोस। समाजमा भएका गलत कार्य, असमानता, भ्रष्टाचार र असमानता विरुद्ध लड्न सक्ने क्षमता युवाहरूमा हुँदछ। समाजमा भएका गलत कार्यलाई गलत हो भन्न सक्ने एक क्षमता युवामा हुँदछ। अत यदि युवाहरूको हातमा कलम छ भने त्यस कलमले देशलाई ज्ञानको उज्यालो दिन्छ। यदि युवाहरूको हातमा औजार छ भने त्यस औजारले विकासका जग निर्माण गर्छन्। यदि युवाहरूको मुटुमा देशभक्ति छ भने त्यस देशभक्तिले नयाँ इतिहास र गौरव रचना गर्छ। यति छोटो समयमा यति गम्भीर विषयमा मैले धेरै वर्णन गर्न सकिनँ, तर मेरो क्षमताले भ्याए अनुसार मैले यहाँ वर्णन गर्ने कोसिस गरेकी छु।
के सिकौँ के के सिकौँ साथी हो?
यदि मबाट केही गल्ती भए म यहाँहरूमा क्षमा प्रार्थी छु भन्दै अन्त्यमा मेरो देश डुब्नै लाग्यो, किनारा लगाइदेऊ, कोही छ कि स्वाभिमानी मेरो देश बचाइदेऊ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय युवा, यहाँहरूको दिन शुभ रहोस्।